नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 3 को मेरो नेपाली विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा यो हाम्रो भिडियो रहेको छ। साथीहरू, यदि तपाईले पनि कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र बनाउनेसँग सम्बन्धित समस्या छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, जाम आजको यो भिडियोतर्फ। 1 नम्बरमा रहेको छ कक्षा 3 विषय मेरो नेपाली, समय चाहिँ 2 घण्टा, पूर्णाङ्क 50 र उत्तीर्णाङ्क 18 हुन्छ। यसको ठिक उत्तीर्णाङ्क चाहिँ 17.5 हुन्छ, मैले यहाँ 18 राखेको छु। प्रश्न चाहिँ यस प्रकार निर्माण गर्ने। 1 नम्बरमा तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न उत्तर लेख्ने गरी लगाउनुपर्छ। त्यसमा 5वटा प्रश्न राख्नुपर्छ, 3 अङ्क दर्जामा 15 अङ्कको लागि। त्यस्तै मैले यहाँ 5वटा प्रश्न राखेको छु। कमा तपाईँको परिवारमा को को बस्नुहुन्छ? ख तपाईँको विद्यालयको नाम के हो? ग शरीर तन्दुरुस्त भयो भने के के गर्न सकिन्छ? घ बिरामीलाई उपचार गर्ने व्यक्तिलाई के भनिन्छ? अङ्ग पहाडमा के के फल्छ? यस्तो प्रश्न बनाउन सक्नुहुन्छ। 2 नम्बरमा रहेको छ तल दिएका शब्द र अर्थको जोडा मिलाउनुहोस्। 5वटा प्रश्न 1 अङ्क दरले जम्मा 5 अङ्कको लागि। यस प्रकार रहेको छ आकाश, कमिज, कुवा, रहर, जिज्ञासा। एकतर्फ रहेको छ पोसाक, मानिसले बनाएको सानो जलाशय, सगर, जान्ने इच्छा र चाहना। यसरी जोडा मिलाउने प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 5वटा प्रश्न 1 अङ्क दर्जामा 5 अङ्कको लागि। अर्को रहेको छ 3 नम्बरमा खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। 5 अङ्कको लागि रहेको छ तपाईँ डट डट आइजा आउनुहोस् के हुन्छ? यस्तो खाली ठाउँ भर्ने प्रश्न राख्न सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ तलका वाक्यहरू मिल्ने सही चिन्ह राख्नुहोस्। यो पनि सही चिन्हहरू राख्न लगाउन सक्नुहुन्छ। 5 अङ्कको लागि 4 नम्बरमा रहेको छ। त्यस्तै यहाँ रहेको छ अर्को 5 नम्बरमा उदाहरणमा दिए जस्तै शब्द परिवर्तन गरी लेख्नुहोस्। शब्द परिवर्तन गर्नु छ, जस्तै खेल छ भने खेल छ भने यहाँ खेल छ, खेल्यो, खेल्ने छ, यस्तै तपाईँहरू शब्दहरूलाई परिवर्तन गर्न लगाउन सक्नुहुन्छ। 6 नम्बरमा रहेको छ शुद्ध शब्द छानी लेख्नुहोस्। यसमा शुद्ध शब्द चाहिँ कुन हो? जसमा विदेश, विदेश, यो दुईटा शब्दमध्ये शुद्ध शब्द कुन हो? शुद्ध शब्द छान्न लगाउन सक्नुहुन्छ। 5 नम्बरको लागि रहेको छ यो। 7 नम्बरमा रहेको छ तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् 2 अङ्कको लागि। विद्यार्थी, त्यसपछि रमाइलो, त्यसपछि फुलबारी, त्यसपछि मेहनती, त्यसपछि गीत। यो 5वटा शब्दलाई वाक्यमा प्रयोग गर्न लगाउन सक्नुहुन्छ। 2 अङ्कका लागि रहेको छ यो। त्यसपछि 8 नम्बरमा रहेको छ प्रश्न तलका शब्दको उल्टो अर्थ लेख्नुहोस्। जस्तैमा असलको खराब हुन्छ, अग्लोको होचो हुन्छ, धनीको गरिब हुन्छ। यस्तो प्रश्नहरू लेख्न लगाउन सक्नुहुन्छ। 2.5 अङ्कको लागि रहेको छ। 9 नम्बरमा वर्ण छुट्याएर लेख्नुहोस्। जस्तैमा खटिरा छ भने खटिरा तालिका बनाएर बच्चाहरू लेख्न लगाउन सक्नुहुन्छ। यसरी कक्षा 3 को नेपाली विषयको प्रश्नपत्र निर्माण गर्न सकिन्छ। त्यस्तै 10 नम्बरमा रहेको छ तपाईँको गाउँको बारेमा 5वटा वाक्यमा लेख्नुहोस् 3 अङ्कको लागि। यसरी तपाईँ पनि कक्षा 3 को मेरो नेपालीको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानल सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्नुहोला। हस्, धन्यवाद।